नमस्कार सबैजना साथीहरू, फेरि पनि हजुरहरूलाई आजको भ्लग नम्बर 55 हो कि 54 मा हजुरहरूलाई स्वागत छ। र साथीहरू, अहिले चाहिँ बिहानको 9 बजिसकेको छ ठ्याक्कै। र अहिले म यहाँ भर्खर मिचिगन स्टेटबाट ओहायो भन्ने स्टेटमा प्रवेश गरिसकेको छु। र मैले गाडी एकैछिनको लागि, एकैछिनको विश्रामको लागि मैले गाडी बिसाएँ साथीहरू। म चाहिँ अहिले यहाँ रेस्ट एरियामा छु। र साथीहरू, आज चाहिँ म है, मैले चाहिँ आज काम बिहानको कति 6 बजे काम थालेको हुँ। र साथीहरू, आज चाहिँ म विन्सर अन्टेरियोबाट, हाम्रो विन्सरको यार्डबाट म चाहिँ अहिले अप्पर सेन्डस्की ओहायो भन्ने एउटा सानो सहरमा डेलिभरी गर्न गइरहेको छु। र अप्पर सेन्डस्की ओहायोमा डेलिभरी भइसकेपछि हाम्रो अर्को आज सेकेन्ड स्टप पनि छ। सेकेन्ड स्टप चाहिँ हजुरको फिन्डले ओहायोमा छ। त्यहाँदेखि नजिकै लगभग 20-25 माइल्स वरपर छ। दुईटै जग्गामा लाइभ अनलोड रिलोड छ। र दुई ठाउँ गइसकेपछि म फेरि वापस विन्सर अन्टेरियो क्यानाडा फर्किन्छु। र साथीहरू, अब यहाँबाट हिँड्नुभन्दा अगाडि है, यहाँबाट हिँड्नुभन्दा अगाडि म ट्रकको यसो सर्कल चेक गर्छु। र साथीहरू, आजको हाम्रो ट्रक चाहिँ यो हो, इन्टरनेसनल ट्रक, ट्रक नम्बर 540, 2022को ट्रक साथीहरू। यो ट्रकमा चाहिँ हजुरको अलमोस्ट 7 लाख किलोमिटर छ यसको माइलेज, 7 लाख किलोमिटर अलमोस्ट चलिसकेको छ। र यो ट्रक चाहिँ 2022को मोडलको हो, इन्टरनेसनल ट्रक। र साथीहरू, मलाई लाग्दैन कि हामीहरूले यो ट्रक चाहिँ पहिलाको भ्लगमा या त मैले यो ट्रक होइन चलाए जस्तो लाग्दैन मलाई। अब म यहाँबाट गाडीको यसो सर्कल चेक गरेर निस्किन लागेँ साथीहरू। ल साथीहरू, आजको मौसम चाहिँ एकदमै राम्रो छ। ल साथीहरू, अब हामी यहाँबाट निस्किन्छौँ। र साथीहरू, यो चाहिँ होइन पुरानै ट्रक हो। र यसको भित्र चाहिँ यो खालको छ यसको सेटअप। माथि पनि यहाँ बेड छ, तल पनि बेड, प्रायः ट्रकमा यस्तै हुन्छ। र साथीहरू, म अब यहाँबाट हिँड्नुभन्दा अगाडि मैले यो आज लन्च लिएर आएको छु घरबाट। यो लन्चलाई तताउने काम गर्छु। अब यहाँ लन्च बक्स छ, यो लन्च हिटरलाई हिट गर्छु अब म। अब यो चाहिँ मेरो गोप्रोको यो क्यामेराको ब्याग हो, यसलाई यहाँभित्र हालेर अनि म बिस्तारै निस्किन्छु। यहाँ चाहिँ इलेक्ट्रिक लन्च बक्स छ, लन्च बक्स हिटर भन्छ। यहाँनिर एउटा केबल चार्ज छ। अब यसलाई यहाँ प्लग इन गरिदिएपछि यहाँ यो ट्रकमा लाग्ने हुन्छ क्या, यस्तो खालको साथीहरू, यसलाई भन्छ सिगरेट लाइटर। यहाँ प्लग गरिदिएपछि अनि यो बिस्तारै यो लन्च तात्छ क्या, गरम हुन्छ। यहाँ छ यो जुन सिगरेट लाइटर हो, यो चल्छ चल्दैन यसो हेर्दाखेरि त ओके। ए यो त यसो हेर्दाखेरि साथीहरू यसको त यस्तो रहेछ त अवस्था, चल्छ क्या त। ए चलो चलो साथीहरू, पावर अन भयो, यहीँ लाइट बल्यो, ल ठिक छ। र साथीहरू, मौसम चाहिँ एकदमै राम्रो भएको छ आजभोलि। अस्ति सोमबार बेलुकादेखि मङ्गलबारदेखि मौसम राम्रो भएको छ। सोमबार चाहिँ एकदमै अत्यन्तै धेरै चिसो थियो, -15 डिग्री सेल्सियस पुगेको थियो साथीहरू, -15 डिग्री। र मङ्गलबारदेखि चाहिँ यता चाहिँ तपाईँ हजुरको +2 यस्तै +5, 6 है, 7 डिग्री जे भए पनि अब होइन, अब यो हप्तादेखि उता चाहिँ आउने दिनहरूमा मौसम एकदम राम्रो हुँदैछ भनौँ न। अब लगभग स्प्रिङ लाग्ने बेला भएको हो। तर साथीहरू अझै पनि हामी विन्टरमै छौँ, विन्टर नै हो के यो ठाउँमा क्यानाडा युएसमा विन्टर ओभर भएको छैन हजुरको, तर मौसम चाहिँ एकदम राम्रो भएको छ। अहिले चाहिँ ठ्याक्कै 0 डिग्री छ। अब भरे दिउँसोसम्ममा +2, +3सम्म जान्छ मौसम टेम्परेचर। र साथीहरू अस्ति जति पनि हिउँ परेको थियो अहिले हाम्रो सिटीमा है, विन्डसरमा र यतातिर बरफ हिउँ पग्लिन सुरु भइसकेको छ।
Continue on I-75.
र साथीहरू हजुरहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद मेरो भ्लग हेरिदिनु भएकोमा। Please like, comment, share, subscribe गरिदिनु होला। र कमेन्ट सेक्सनमा गएर हजुरहरू है कुन ठाउँबाट मेरो भ्लग हेर्दै हुनुहुन्छ प्लिज कमेन्ट गर्नुहोला, किनभने म हजुरहरूले लेख्नुभएको कमेन्ट म पढ्छु र धेरैचोटि म प्राय रिप्लाई पनि गर्छु हजुरहरूको कमेन्टमा। र साथीहरू यो जुन डेलिभरी छ हाम्रो आजको अप्पर सेन्डस्की ओहायोमा, यहाँ चाहिँ मलाई लाग्छ पहिलाको पुरानो पुरानो भ्लगमा हामी त्यहाँ गएको छौँ जस्तो लाग्छ मलाई, मलाई खासै याद भएन। र साथीहरू म चाहिँ है अलिकति बिचमा ग्याप भयो, मसँग अलिकति भ्लग बनाउने समय भएको थिएन, एकदमै बिजी भएर यसरी होइन भ्लग बनाउने टाइम मसँग थिएन, त्यही भएर मैले भ्लग बनाइनँ साथीहरू। त्यही भएर आज चाहिँ अलिकति समय भएकोले गर्दाखेरि म यो भ्लग गर्दैछु। र साथीहरू आज चाहिँ बुधबारको दिन हो, फेब्रुअरी 10 तारिक हो कि 11 तारिक, फेब्रुअरी 11 तारिक आज। र साथीहरू अब हामी हाम्रो डेलिभरीमा पुग्नको लागि हजुरको 47 माइल्स छ र हामी अब 19 माइल्सबाट हामी एक्जिट 156 लिएर US 68 US 23 तर्फ लाग्छौँ। र साथीहरू यो जुन हाइवे छ अहिले, यो हाइवेको नम्बर चाहिँ I-75 south हो। इन्टरस्टेट 75मा म अहिले चलिरहेको छु। यो हाइवेले हजुरको सिधै साउथ जानुभयो भने जोर्जिया होइन, फ्लोरिडा, मायामी पुग्छ यो बाटो सिधै गयो भने। म पहिला पहिला यो बाटो साथीहरू मायामी होइन यता फ्लोरिडा सबैतिर पुगिसकेको छु। ल साथीहरू फेरि पनि हजुरहरूलाई welcome back छ। र साथीहरू अब हामी अप्पर सेन्डस्की ओहायो हामी आइपुगेका छौँ। अब हामी यहाँबाट एक्जिट लिएर हाइवेबाट एक्जिट लिन्छौँ र हाम्रो डेलिभरी चाहिँ यहाँबाट 1.4 miles, let's say 2-3 किलोमिटरमा हामी डेलिभरीमा पुग्दैछौँ।
Turn right at the stop sign, then take the first left.
यो फेरि पनि यो ठाउँको नाम छ अप्पर सेन्डस्की ओहायो भन्छ यो सानो सहरको नामलाई। अब यहाँ एउटा स्टप साइन आउँछ, यहाँबाट हामी दायाँ लाग्छौँ साथीहरू। अब साथीहरू यहाँ बाटो क्लियर भएपछि ट्राफिक हेरेर म यहाँबाट दायाँ लाग्छु। यता बायाँपट्टिबाट गाडीहरू आइरहेछ यहाँ। अब एकैछिन पर्खेपछि क्लियर भएपछि हामी टर्न लिनेछौँ। र साथीहरू फेरि पनि मौसम एकदमै राम्रो छ। अहिले हालचालै लगभग 0 डिग्री +1 +2 यस्तै भएछ। ल साथीहरू अब बाटो क्लियर भयो, म यहाँबाट दायाँ लाग्छु।
Turn left on Tarnai Trail.
र साथीहरू, मलाई लाग्छ यो चाहिँ हाम्रो विन्चरको यार्डबाट यहाँसम्म आइपुग्नको लागि हजुरको 3 घन्टाको बाटो हो साथीहरू। 300 किलोमिटर चाहिँ अलिक छैन, तर 3 घन्टा लाग्छ, चोखो लाग्छ। बोर्डरहरू क्रसिङ गर्दा ओर्दा कहिलेकाहीँ बोर्डरमा होइन ट्राफिक धेरै हुन्छ, ट्रकको लाइन लगाइरहेको हुन्छ, त्यही भएर अलिकति टाइम लाग्छ क्या, त्यही भएर 3 घन्टा चाहिँ चोखो लाग्छ। ल साथीहरू, अब हामी यहाँबाट यो के हो यसको नाम, टारहे trail भन्ने बाटोमा
In 1/2 mile, turn right on Commerce Way.
यहाँबाट बायाँ लाग्ने हामी। साथीहरू, म चाहिँ यो जुन डेलिभरीको हाम्रो लोकेसन छ यहाँ चाहिँ म होइन यहाँ धेरैचोटि धेरै धेरै धेरैचोटि आइसकेको छु, त्यही भएर मलाई यताउतिको बाटो थाहा छ। यो हाम्रो नयाँ जग्गा होइन, म आइरहने जग्गा हो यो। साथीहरू, यो भुइँमा झरेको हिउँहरू होइन, यो हिउँको डङ्गुरहरू छ यहाँ, एकदम पग्लिन सुरु भइसकेको छ।
Turn right on Commerce Way.
अब यो हिउँ पग्लिँदै पग्लिँदै गएपछि पुरै यो अब हरियाली छाउनेछ अब लगभग 3-4 दिनमा। ल साथीहरू, हामी यहाँबाट अब दायाँ लागिसकेका छौँ। दायाँ लागेर
In 1/2 mile, arrive at 245 Commerce Way on the left.
हाम्रो company चाहिँ हजुरको अलिक पर गएर बायाँपट्टि पर्छ। अनि यो ठाउँमा काम सकेर हाम्रो अर्को दोस्रो ठाउँ जान्छौँ हामी, फिन्ले ओहायो। साथीहरू, यहाँ अस्ति विन्टर यहाँ होइन ट्याप्पै थियो हिउँहरू, अहिले चाहिँ निकै सुकेछ, अहिले बिलाएछ।
In 1/4 mile, arrive at 245 Commerce Way on the left.
ल साथीहरू, यो जुन एरिया छ यो चाहिँ इन्डस्ट्रियल एरिया हो। यहाँ चाहिँ धेरै कम्पनीहरू छ, कम्पनी यताउता होइन, दायाँ बायाँ त्यो दुवैतिर। अब हाम्रो साथीहरू यहाँ बायाँपट्टि आउँदैछ, हाम्रो एउटा ट्रक पसेको रहेछ। हाम्रो कम्पनी चाहिँ डेलिभरीको लोकेसन चाहिँ यो हो।
Arriving at 245 Commerce Way on the left.
अब म यहाँबाट पस्छु र भित्र गएर गाडी बिसाएर यहाँ एकछिन भित्र गएर चेक इन गरेर आउँछु म। दैलो खाली रहन्छ यहाँ, त्यहाँ जहाँ एउटा ट्रक छ त्यहाँ चाहिँ हाम्रो दैलो हो त्यो। तर अहिले हालसालै त्यहाँ ट्रकको लोडिङ अनलोडिङ भएर आएर छ, त्यही भएर अब एकछिन पर्खिनु पर्ने हुन्छ यहाँ। तर केही छैन साथीहरू, हामीसँग टाइम जति छ, त्यस्तो रस छैन हामीलाई। ल साथीहरू, म चाहिँ अब यहाँ गाडी बिसाएर भित्र चेकिङ गरेर आउँछु है त। ल साथीहरू, मैले भित्र गएर चेकिङ गरेर आएँ। अब हाम्रो गाडी प्याक गरेर दैलोमा हाल्ने पालो हाम्रो आएको छ। यहाँको ट्रक भर्खरै निस्किएछ। अब म गाडीलाई साथीहरू ब्याक गरेर डोर नम्बर 3मा, डोर नम्बर 3 भनेको हजुरको यो डक नम्बर 3, डक 3मा म गाडीलाई ब्याक गरेर हाल्छु। अब साथीहरू, यो ब्याक गर्न सजिलो छ, यस्तो गाह्रो छैन यहाँ, इजी। ब्याक गरेर हाल्न गाह्रो पर्दैन यहाँ साथीहरू। साथीहरू, मैले हरेन लाएँ ब्याक गर्नुभन्दा अगाडि, हरेन हान्नुपर्ने हुन्छ यसरी। यहाँ ठाउँ साथीहरू खुल्ला छ, यस्तो साह्रो गाह्रो छैन, आरामले जान्छ गाडी ब्याक गरेर हाल्दाखेरि, आरामले पस्छ दैलाभित्र। ल साथीहरू, मैले अलमोस्ट है भित्र गाडी पसिसकेको छु। अब सरर यत्तिकै टेदरलाई पछाडि ठेलिदिएर त्यहाँ लाइनमा मिलाएर। र साथीहरू, मैले टेदरको दैलो पनि खोलेको छैन, सिल पनि काटेको छैन। अब यहाँ लाइन मिलाएर मात्रै म साथीहरू, अलिकति अगाडि गएर म ल मैले ठ्याक्कै टेलरलाई होइन डगसँग लाइन मिलाएँ। अब चाहिँ गएर म सिल काट्छु अनि दैलो खोल्छु। ल साथीहरू हेर्नुहोस्, मैले होइन यसरी यो ठ्याक्क टेलर र दैलोसँगै लाइनमा मिलाएँ यहाँ। ल साथीहरू, सिललाई पनि काटिदिएँ मैले, फलामको सिल लगाएको हुन्छ यसरी। ल साथीहरू, म चाहिँ होइन यहाँ लन्च गर्दा गर्दै मेरो पालो आयो यहाँ। म त्यहाँ दैलोको लागि वेट गर्दाखेरि पर्खिरहेको थिएँ क्या मेरो पालो। लन्च गर्दा गर्दै मैले छोडेर यहाँ गाडी दैलोमा हाल्नको लागि। ल साथीहरू, म गाडीलाई ब्याक गरेर हाल्छु। ल साथीहरू, मैले गाडीलाई ब्याक गरेर दैलोमा हालिदिरहेको छु। अब यहाँबाट कति लगभग आधा घन्टा लाग्छ यहाँ लोडिङ अनलोडिङ गर्नलाई। ल साथीहरू, फेरि पनि हजुरहरूलाई welcome back छ। र साथीहरू, हाम्रो आधा घन्टा पछाडि लोडिङ अनलोडिङ होइन यहाँ सकिसकेको छ। अब म चाहिँ दोस्रो स्टपमा जान लागिरहेको छु र जानुभन्दा अगाडि एकचोटि गाडी म चेक गर्छु साथीहरू, गाडी र ट्रेलर चेक गर्छु। भर्खरै मैले चाहिँ साथीहरू लोडिङ भएर है हाम्रो अर्को कम्पनीको ट्रक आएको थियो, त्यही भएर मैले त्यहाँ यो गाडीलाई साइड लगाएर यहाँ बाटोमा राखिरहेको छु। अब म यहाँबाट निस्किन लागेको छु साथीहरू। जानुभन्दा अगाडि यसो यहाँ चेक गर्न आएको बाहिर यो टेलरको र ट्रकको होइन, चेक हिँड्नुभन्दा अगाडि है चेक गरेको राम्रो हुन्छ। ल साथीहरू हेर्नुहोस् मौसम है आजको यतिको राम्रै छ मौसम, 0 डिग्री सेल्सियस छ, त्यस्तो जाडो छैन। र साथीहरू म चाहिँ त्यहाँ अघि होइन लोडिङ गर्दै गर्दाखेरि ट्रकभित्र यहाँभित्र बसेर मैले लन्च गरेँ। लन्च गरिसकेपछि निकै बेरसम्म बसेर मैले बाँसुरी बजाएँ, बाँसुरी सिकेँ। मसँग यो एउटा के अरे बाँसको के एउटा सी स्केलको बाँसुरी छ मसँग। मैले बाँसुरी बजाउँदै बसेँ टाइम पास गर्नको लागि। ल साथीहरू, अब हामी यहाँबाट निस्क्यौँ। अब हामी दोस्रो स्टपमा चाहिँ यहाँबाट हजुरको 30 माइल्समा हामी फिन्डले ओहायो पुग्छौँ।
1/4 mile, turn left on Tarhun Trail.
र साथीहरू अब यो काम गर्दाखेरि होइन, गाडी चलाउने काम गर्दाखेरि अब होइन यो अब धेरै वर्ष भयो साथीहरू ट्रक चलाएको। धेरै वर्ष भन्नाले मैले 2020देखि 2020देखि मैले यो ट्रक चलाउन सुरु गरेको साथीहरू। मैले चाहिँ
Turn left on Tarhun Trail.
ट्रकको लाइसेन्सको लागि, ट्रकको लाइसेन्स पाउनको लागि मैले ट्रेनिङ चाहिँ मैले 2 महिनाको कोर्स गरेको थिएँ। 2 महिनाको कोर्स चाहिँ कहिले 2000 2019को डिसेम्बर फर्स्टदेखि मैले यो कोर्स स्टार्ट गरेको थिएँ र मेरो लाइसेन्स चाहिँ
At the end of the street, turn right.
होइन ट्रेनिङ गरिसकेर रोड टेस्ट हुन्छ, रोड टेस्ट पास गरेँ मैले। र मेरो लाइसेन्स चाहिँ 2020को कति जनवरी 15-20तिर मैले लाइसेन्स प्राप्त गरेको थिएँ साथीहरू। र त्यस पछाडि मैले गाडी चलाउने काम सुरु गरेको थिएँ र गाडी चलाएको 2020देखि अहिले 2026 भयो, ठ्याक्कै हजुरको 6 वर्ष भयो।
Turn right on Ohio 53, then take the first left.
र साथीहरू यहाँ क्यानाडामा चाहिँ अब लाइसेन्स प्राप्त गर्नको लागि ट्रकको पुरा एकदमै ट्रेनिङ गर्नुपर्ने हुन्छ। ट्रेनिङ गरेर रोड टेस्ट भन्छ, रोड टेस्ट दिनुपर्ने हुन्छ। रोड टेस्टमा पास गरेपछि मात्रै लाइसेन्स मिल्छ। ल साथीहरू, अब हामी अलिक अगाडिबाट बायाँ लाग्छौँ, बायाँ घुर्छौँ र हामी युएस हाइवे 23मा प्रवेश गर्छौँ।
Left on US 23 North.
ल साथीहरू, अब हामी यहाँबाट बायाँ जान्छौँ, बायाँ घुरेर हामी यो युएस हाइवे 23मा प्रवेश गर्छौँ।
In 1 3/4 miles, keep right to US 23.
ल साथीहरू, म चाहिँ अहिले अब युएस 23मा प्रवेश गरिसकेको छु। अब हामी यो बाटो सिधै गएर I-75 north लिन्छौँ एकैछिनको लागि, त्यस पछाडि हाम्रो एक्जिट आउनेछ। ल साथीहरू, फेरि पनि हजुरहरूलाई welcome back छ। साथीहरू, अहिले चाहिँ हामी सेकेन्ड स्टपमा हामी आइपुग्न लागिसकेका छौँ। अहिले चाहिँ हामी ठ्याक्कै फिन्ले ओहायोमा छौँ साथीहरू। म भर्खरै आइपुगेको यहाँ। अब हाम्रो यहाँ डेलिभरी यहाँ बायाँपट्टि छ।
Turn left at the traffic light, then take the second left.
यहाँ traffic लाइटबाट बायाँ घुरेपछि हाम्रो डेलिभरीको यो ठाउँ आइहाल्छ। अब यो चाहिँ इन्डस्ट्रियल ड्राइभ भन्ने बाटो हो, यसबाट यहाँ बायाँ जान्छु म। साथीहरू, यहाँ हाम्रो लाइट ग्रिन भएको छ। यहाँ बाटो क्लियर भएपछि म यहाँबाट बायाँ घुर्छु। ल साथीहरू, बाटो क्लियर भयो।
Turn right.
अब हामी यहाँबाट भनेको साथीहरू यहाँ दायाँपट्टि प्रवेश गर्छौँ। ठ्याक्कै यहाँबाट पसिन्छ हाम्रो यो सेकेन्ड डेलिभरीमा। अब यहाँ एउटा ट्रक दैलोमा रहेछ साथीहरू। हाम्रो यहाँको दैलो चाहिँ यता बायाँपट्टि पर्छ। अब गाडीलाई ब्याक गरेर यहाँ हाल्छु। साथीहरू, यहाँ पनि जग्गा यो एरिया खुला छ, गाडी ब्याक गरेर हाल्न केही अप्ठ्यारो छैन।
यो ट्रकको उतापट्टि दैलो छ एउटा साथीहरू, म त्यहाँ गाडी ब्याक गरेर हाल्छु। यो दैलोमा हाल्छु म। ल मैले ठक्कसँग ट्रकलाई सेटअप गरेर मिलाएको छु। अब गाडी ब्याक गर्नुभन्दा अगाडि म दैलो खोल्छु पछाडि गएर। अब साथीहरू म ट्रेलरलाई सरर यस्तो लगेर त्यहीँनिर दैलोमा गाडी ब्याक गरेर हाल्छु। ल दैलो खोल्ने मैले, सामान सबै ठिकै छ। ल साथीहरू हर्न बजाएर अब गाडीलाई बिस्तारै ब्याक गरेर दैलोमा हालिन्छ। ल साथीहरू हामी अलमोस्ट दैलोभित्र प्रवेश गरिसकेका छौँ। अलिकति एङ्गललाई म यहाँ फिक्स गर्दैछु, करेक्सन, माइनर करेक्सन, धेरै गर्नु पर्दैन। खुल्ला एरिया छ साथीहरू यसमा, यो ठाउँमा त्यस्तो गाह्रो खालको ठाउँ पनि होइन यो। ल साथीहरू हल्का म यहाँ करेक्सन गर्नुपर्ने भयो। ल ल साथीहरू हामी अफिसियल्ली दैलोभित्र पसिसकेका छौँ। अब म भित्र गएर चेक इन गरेर आउँ साथीहरू। ल साथीहरू फेरि पनि हजुरहरूलाई welcome back. हाम्रो चाहिँ यहाँ लोडिङ अनलोडिङ साथीहरू सकिसकेको छ, समाप्त भइसकेको छ। र म चाहिँ अब यो सेकेन्ड स्टपबाट निस्किन लागेँ साथीहरू। अब हामी यहाँबाट निस्किएर हाम्रो डिट्रोइट यार्डमा जान्छौँ साथीहरू। डिट्रोइट यार्डमा गएर यो क्यानाडा छिर्नको लागि एउटा हुन्छ पेपर, इम्पोर्टेन्ट पेपर डकुमेन्ट, हो त्यो प्रिन्ट गरेर निकाल्छु म त्यहाँ गएर।
Turn right at the traffic light.
साथीहरू यो सेकेन्ड स्टपमा चाहिँ धेरै समय लाग्दैन, एउटा मात्रै हुन्छ सामान स्किड, त्यही एउटा सामान झिक्छ र अर्को एउटा मात्रै सामान स्किड हालिदिन्छ यहाँबाट। त्यस्तो धेरै समय लाग्दैन, लगभग 10-15 मिनटमा काम सकिहाल्छ।
र साथीहरू अब चाहिँ म जुन बाटो अघि यहाँ आएको थिएँ त्यही बाटो म फर्कन्छु। अब यहाँबाट जस्तै दायाँ लागेर पर दोस्रो कि तेस्रो ट्राफिक लाइटबाट लेफ्ट जान्छु म, अनि फेरि पुनः हाइवे 75 नर्थमा पस्नेछु। कति पनि टाइम लाग्दैन साथीहरू, एकदमै छिटो हुन्छ यहाँ। अब यहाँ ग्रिन लाइट आउने कहिले हो कहिले, रातो बत्तीमै जाँदा हुन्छ यहाँ साथीहरू, पाइन्छ जान। ठिकै छ। म अब साथीहरू यहाँबाट ल लाइट पनि चेन्ज भयो, हरियो बल्यो।
In 1 mile, turn left on County Route 212.
साथीहरू है यो काम हामी अब होइन डेली काम गर्ने ड्राइभरलाई साथीहरू बेला बेला चाहिँ धेरै अल्छी लाग्छ, अल्छी हुन्छ, अरू केही काम त हुँदैन, सामान होइन गयो, सामान उठायो, अनलोडिङ रिलोडिङ गऱ्यो होइन। तर साथीहरू होइन अब हाम्रो काम चाहिँ डेली एउटै ट्रिप पर्दैन, विभिन्न ठाउँमा जानुपर्ने हुन्छ, दिनैपछि ट्रिप चेन्ज भइरहन्छ। अब होइन अब कहिले कहिले उता क्यानाडातिर काम हुन्छ, कहिले यता अमेरिकातिर हिँड्छ, कहिले अब एकदमै प्योर लोकल हुन्छ, त्यहीँ हाम्रो विन्जर एरियामा, विन्जर डेट्रोइटमा त्यहीँ वरिपरि घुम्दा घुम्दै दिन सकिन्छ, त्यस्तो पनि हुन्छ साथीहरू।
In 1/2 mile, turn left on County Route 212.
अब यहाँ हामी परको ट्राफिक लाइटबाट काउन्टी रोड 212मा बायाँ लाग्छौँ।
Turn left at the traffic light.
साथीहरू अघि हामी जुन बाटो आएको म त्यही बाटो फर्किरहेको छु। यो हामी अघि यतैबाट आएको थियौँ, त्यहाँनिर साइन पनि दिइरहेको छ 275 भन्दा 2 माइल्समा। ओके साथीहरू, अब हामी I-75 north पस्ने बेला भएको छ। यहाँ त्यहाँ पर दायाँपट्टिबाट पस्छ र हामीलाई 75ले सिधै डिट्रोइट यार्डमा लगेर मिसाउँछ। यहाँबाट सिधै यो साथीहरू।
Turn right on I-75 North.
यहाँबाट 75 नर्थ प्रवेश गरिन्छ। ओके, ल।
Continue on I-75.
ल साथीहरू, हामी चाहिँ अब 75मा प्रवेश गरिसकेका छौँ। अब हामी यहाँबाट सिधै गएर हामी मिचिगन स्टेट पस्छौँ र हाम्रो डिट्रोइट यार्ड पनि यही 75कै छेउमा छ।